दर्शकवृन्द, गत फाल्गुनको 14 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू लाज शरणम, फेरि रेशम फिलिली र मायावीले बक्स अफिसमा आज 17 दिन पार गर्दैछन् भने थुप्रै सिनेमा घरहरूबाट अहिले यी चलचित्रहरू उत्रिसकेका छन् र सीमित हलहरूमा मात्र प्रदर्शनरत छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको बजेट र अहिलेसम्मको total life time box office collection रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र लाज शरणमको। कमेडी सोसल ड्रामा जनरमा आधारित यस चलचित्रलाई कुमार कटेल जिग्रीले निर्देशन गरेका हुन् भने त्यस चलचित्रमा कुमार कटेल र दीपक आचार्यको पटकथा छ। यस चलचित्रको शीर्ष भूमिकामा हामीले सीताराम कटेल, विजय बराल, अर्पण थापा, हरि निरौला लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको यो चलचित्रले पहिलो दिनै झण्डै 1 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको वितरकले जानकारी दिएका थिए। त्यसै तापनि यो चलचित्रको निर्माण पक्षले कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि चलचित्र विकास बोर्डका अनुसार यो चलचित्रले बक्स अफिसमा एक हप्ता पार गरुन्जेलसम्म झण्डै 2 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। त्यसैगरी चलचित्रले बक्स अफिसमा 2 हप्ता पार गरुन्जेलसम्ममा झण्डै 3 करोड 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने चलचित्रले बक्स अफिसमा आज 17 दिन पार गरुन्जेलसम्म झण्डै 3 करोड 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको अर्ली इस्टिमेट आँकडाको हिसाबले हामीलाई जानकारी प्राप्त छ। दर्शक महानुभावहरू, झण्डै 3 करोड हाराहारीको बजेटमा निर्माण भएको यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। यो चलचित्र बक्स अफिसमा असफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र फेरि रेशम फिलिलीको। निरोज महर्जनको डेब्यू निर्देशन र आकाश बरालको पटकथा रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो फेरि रेशम फिलिली, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, निर शाह, लक्ष्मी गिरी, प्रकाश घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सिनेमा आर्ट्स प्रणालीसँग भी मोसन पिक्चर्सले सहकार्य गरेर निर्माण गरेको यो चलचित्रको निर्माण पक्षले अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक गर्नुभएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले आज 17 दिनसम्म आइपुग्दा झण्डै 88 देखि लिएर 89 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ र यो चलचित्र केही सीमित हलहरूमा मात्र प्रदर्शनरत छ। दर्शक महानुभावहरू, झण्डै 4 करोडको भारी भरकम बजेटमा तयार भएको यो चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 8 देखि लिएर 10 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, तर यो चलचित्र पनि बक्स अफिसमा असफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र मायावीको। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, दीपिका परसाई, प्रशान्त ताम्राकार, सुशील सिटौला लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। क्रिएटिभ सिने आर्ट्स प्रणालीको ब्यानरमा निर्माण भएको यो चलचित्रको निर्माण पक्षले पनि अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक गर्नुभएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले अहिलेसम्ममा झण्डै 98 लाखदेखि लिएर 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। झण्डै 2.5 करोड हाराहारीको बजेटमा तयार भएको यो चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। यो चलचित्र पनि बक्स अफिसमा असफल साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तीन चलचित्र हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।